सरकारले युट्युब, फेसबुक लगायत सामाजिक सञ्जाल सञ्चालनमा रोक लगाएपछि सञ्जाललाई भरपर्दो आर्थिक उपार्जनको स्रोत बनाएका युवा पुस्ता चिन्तित बनेका छन्। केही युवा भने सरकारको यो निर्णयमा सहमत पनि देखाएका छन्। सामाजिक सञ्जाललाई प्लेटफर्मको रूपमा उपयोग गरी डिजिटल व्यवसायमा संलग्न व्यवसायीहरू समेत प्रत्यक्ष रूपमा प्रभावित बनेका छन्।
सामाजिक सञ्जालहरू सञ्चालनमा रोक लागेपछि अभिव्यक्ति स्वतन्त्रता ठूलो असर परेको देखिए पनि व्यवसायमा समेत प्रत्यक्ष असर पुगेको छ। व्यावसायिक दृष्टिले हेर्दा हजारौं साना डिजिटल व्यवसायी, कन्टेन्ट क्रिएटर, सामाजिक अभियन्ता तथा विद्यार्थीहरू प्रत्यक्ष प्रभावित भएका छन्। डिजिटल माध्यमको व्यवसायबाट जीवनयापन गरिरहेका समुदायहरू एकैपटक शून्यमा झरेका छन्। यता सूचना प्रविधिमा आधारित स्टार्टअप लगायतका कार्यक्रमका लागि पनि वातावरण थप चुनौतीपूर्ण बनेको छ। देशको स्वाभिमानसँग गाँसिएको विषयका कारण सामाजिक सञ्जाल सेवा अवरुद्ध गरेर दर्ता गर्न बाध्य पार्नु सरकारको अधिकार र दायित्व हो। तर यसले सामाजिक र आर्थिक क्षेत्रलाई व्यापक रूपमा असर गरेको आम सर्वसाधारणको भनाइ छ।
अब सरकारले मुद्दा अब काममा ध्यान नदिएर अनावश्यक काममा धेरै ध्यान दिए जसो मलाई लाग्छ। किनभने यो सोसल मिडिया आजकल युगमा चाहिने नै हो, हरेक ठाउँमा यसको युजहरू भइराखेको हुन्छ। आजकल मान्छेले बिजनेस पनि सोसल मिडियैबाट गर्छ, एडभर्टाइजमेन्टको मेन सोर्स हो नेपालमा सोसल मिडिया। खासै राम्रो त मलाई लागेन डिसिजन, यो इफेक्टिभ पनि हुँदैन जस्तो लाग्छ। यो भनेको मात्र हो, 2 दिनलाई गर्ने, फेरि 2 दिनपछि चेन्ज हुनै सक्छ।
साइबर सुरक्षालाई नियमन गर्न, कर प्रणालीलाई मजबुत बनाउन र कानुनी शासनलाई प्रविधि क्षेत्रमा विस्तार गर्न सामाजिक सञ्जालको सूचीकरण आवश्यक छ। तर हजारौं डिजिटल मार्केटिङ व्यवसाय, सामग्री निर्माता, साना उद्यमीहरू आर्थिक संकटमा परेका छन्। अनुसन्धान, अन्तर्क्रिया र विद्युतीय कक्षा सञ्चालनमा समेत असर गरेको छ। यसैबीच केही युवाहरू भने सरकारको यो कदमलाई सकारात्मक रूपमा हेर्नुपर्ने बताउँछन्। सूचना प्रविधिको युगमा सामाजिक सञ्जाल महत्त्वपूर्ण भएकाले विदेशी सञ्जालमा मात्र भर नपरी स्वदेशमै विकल्प दिनुपर्नेमा युवाहरूले जोड दिएका छन्।
अब यो कुरा चाहिँ एकदमै राम्रो कुरा पनि हो। यो आजलाई अब यो दर्ता नहुन्जेलसम्म मात्रै बन्द गर्ने भन्ने भन्दा पनि यो सधैँका लागि चाहिँ बन्द गरिदिएदेखि झन् राम्रो मान्ने थिएँ मैले। किन भनेपछि 2-4 महिना अब एउटा फेसबुक चलाउने बानी भएकालाई अप्ठ्यारो हुनसक्छ, तर त्यसपछि बिस्तारै बिस्तारै हामी आफै आफ्नो लागि सामाजिक सञ्जालको एउटा चाहिँ गरौँ न, एउटा चाहिँ हाम्रो एउटा बनाऊँ होइन, सबै युवाहरू लागौँ, त्यसरी गरौँ, आफ्नो देशको पैसा यतै देशमै राखौँ न। दर्ता भयो भने पनि के हुने हो र, सबै पैसा जति बाहिरै जाने हो होइन, त्योभन्दा त देशमै बनाऊँ, देशका युवाहरूलाई एउटा स्वरोजगारको माध्यम पनि त हुन्छ नि त।
सामाजिक सञ्जालको विषयमा सरकारको नीति प्रष्ट र व्यावहारिक हुन जरुरी छ। प्रविधिको विकासलाई नियन्त्रण होइन, साझेदारीको माध्यमबाट अघि बढाउनु आवश्यक छ। प्रतिबन्ध समाधान होइन, दीर्घकालीन हितका लागि कानुनी संरचना, कर प्रणाली र साइबर सुरक्षामा पारदर्शिता र स्थायित्व दिएर सामाजिक सञ्जालका कम्पनीहरूलाई दर्ता गराउने वातावरण निर्माण गर्नु सरकारको पनि दायित्व हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ अर्जुन धामीको रिपोर्ट।